मेरो चाहिँ थुक्पाको चाहिँ पाक्यो जस्तै छ।
आलु चपको रङ।
हाम्रो सुप रेडी हुँदैछ।
हालिदिँदैछ नि।
आलु चप त उठ्नै नसक्ने गरी खाएर।
मजाले।
त खाने मान्छे।
आन्टीहरूले चाहिँ उखाल्नु हुँदैछ। यहाँ हाल्नु नि आलु। आमामा हेर्दै आयो, छोराछोरी स्कुल पठायो। 12 बजीको घाम यस्तो लागिरहेछ। यस्तो छ परालको गति पनि। त्यसले भारी लाउनु हुँदैछ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. फेरि पनि मैले ब्लग स्टार्ट गरिसकेको छु बिहान बिहानै। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको सामने म कुसुम आइसकेको छु। गाह्रो छ गाह्रो। सँगसँगै उठिहाल्छ त नानी पनि। ओ पानी पनि उम्लिसकेछ थुक्पाको। मैले चाहिँ अघि बसाएर चाहिँ अहिले ढिलो भइहाल्छ नि त, अनि फेरि भान्जी र छोरा स्कुल जानुपर्ने छ, त्यही भएर ढिलो भइहाल्छ। अनि अघि अनि 6 बजी उठेदेखिको तयार गर्दैछु मैले चाहिँ। अब मुखसुख पनि धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो होइन। अनि त्यही भएर चाहिँ हो लेट भएको। मैले चाहिँ थुक्पा लिएर आएको थिएँ। अनि जाडोमा तातो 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 थुक्पा खानु पऱ्यो भनेर चाहिँ उज्यालो आएको छ कि छैन मेरो थुक्पा पकाउनु पऱ्यो भनेर। थुक्पा। आज चाहिँ मैले बिहानै अनि थुक्पा पकाएको, जाडोमा तातो खानु मन लागेर। माथि दोकानमा पनि पाउँछ, अब बिहानै जानु पनि भ्याउँदैन नि त, त्यही भएर। अनि आज थुक्पा खानु मन लागेर चाहिँ घरमै थुक्पा पकाएको। अनि यो उम्लिँदै गर्छ, बाहिर पानी आइसकेको जस्तो छ धारामा, अब पानी लाउनु पर्ने हुन्छ भनेर त फिर्के मैले छोडिदिइरहेको थिएँ, पुरा घुमिरहेको रहेछ त हौ। फिर्के बहादुर घुमिरहेको रहेछ। बिहानको नजारा हेर्नु होला, सबैजना व्यस्त हुनुहुन्छ पानी लाउनुमा। ल साइकल पनि फेरि फोल्डिङ हानिहालेछ त, यहाँ उत्तानो भएछ साइकल पनि रहेछ। मैले त्यहाँ फिर्के छोडिदिइरहेको छु, घुमिराखेको रहेछ फिर्के चाहिँ। अनि अहिले एकछिनमा यता सार्ने, पानी लाउनु भ्याउँदैन। थुक्पामा खाने सुन ल्याइराखेको छु, मैले हिजो दोकानबाट ल्याएको यो दुईवटा। अनि यो कागती पनि ठिक्कै सिद्धिएछ क्या, त्यही भएर हजुरलाई लिएर आएको। अनि यो रहेछ बेसन, यो बेसनको चाहिँ अब भ्याउँछ कि भ्याउँदैन है, पुरा भ्याउनु पर्ने। आलु पाकेपछि त काम रेडी भइहाल्छ। यो नि मैले चाहिँ बेसन ल्याएको, आलुचप पनि धेरै त होइन, 5-6 वटा 6-7 वटा चाहिँ बनाउनु पऱ्यो भनेर धेरै खानु चाहिँ सकिँदैन थियो। अनि त्यही भएर जाडोमा तातो तातो आलुचप पनि बनाएर खानु पऱ्यो भनेर बेसन लिएर आएको छु। यसलाई म रेडी पार्दै गर्छु। थोरै बनाउने हो नि त, त्यही भएर यति छ बेसन। यहाँ थुक्पा पनि उम्लिँदैछ। मैले चाहिँ यहाँनिर कलर पनि ल्याइसकेको छु आलुचपमा हाल्नुको लागि। माथि मम्मीहरूकोबाट लिएर आएको मैले थोरै। अब यस्तो कलर त राम्रो त होइन, हुनु त के गर्नु, नलाए राम्रो देख्दैन फेरि। यसलाई टक्कसँगले चम्चीले घोल्नु होला। जाडोमा अलिक उठ्नु उयो नै हुन्छ नि त। टक्कसँगले बिहानको पानी पिउनुपर्छ गाइज। म चाहिँ खालि एक गिलास पानी हो सुरुमा पिउने। सुरुमा भन्नाले त्यस बिहान चाहिँ एक गिलास पानी चाहिँ खाने हो, अनि त्यहाँदेखि चाहिँ अरू अरू चिया के केहरू खाइने हो। तातो तातो।
चाहिँ पाक्यो जस्तै छ, धेरै पाकेको पनि फेरि मिठो हुँदैन नि त, अलिक फ्यात्तै भएको पनि मिठो हुँदैन, यतिको अलिक ठिकै हुन्छ होला। तातो तातो थुक्पा खाने म जाडोमा थुक्पा भन्दै मैले चाहिँ यस्तो मटर बसाएको। फाइनली साथीहरू मेरो चाहिँ पाकिसकेछ आलु र मटर, धेरै पाक्यो जस्तै छ। आलु पाकिसकेछ, धेरै पाएको जस्तै छ आलु पनि। यो सेतो मटर त छिटो पाक्दैन त, एकै ठाउँ बसाएको थिएँ। सेतो मटर छिटो पाक्दो रहेछ, सेतो भन्नुहुन्छ पहेँलो मटर, पहेँलो हौ, पहेँलो कलर देख्दैन, यो चाहिँ पहेँलो कलरको मटर चाहिँ छिटो पाक्दो रहेछ।
पहेँलो मटर हो,
अलिक सेलाउनु दिनुपर्छ। अनि मैले चाहिँ एकछिन छोरालाई क्यामेरा समात्न लगाएको। हेलो
हेलो नमस्कार, सब्सक्राइब गर्नु होला युट्युब च्यानललाई मम्मीको। Bye bye.
मेरो छोराले बोलेको अरे त्यस्तै क्यामेरामा आउनु भनेपछि चाहिँ साह्रै उ गर्छ, अप्ठ्यारो मान्छ क्या। अनि मेरो चाहिँ अब एकछिन सेलाउँदै गर्छ यो आलु, अझै तातो तातो छ नि त। अनि यो चिया बनाएर खाँदै गर्नु पऱ्यो म चाहिँ। यसो कराई अनि यहाँनिर उयो मटर यहाँनिर छ, अनि त्यहाँ मसला मैले पिनेँ। अब यहाँनिर झोल बनाउनु पऱ्यो। अनि यहाँ आलुचपको लागि खै अलि यताबाट आएर देखाउनु, यहाँ भान्जीलाई क्यामेरा समात्नु लाग्दैछु मैले चाहिँ। अलि यसो गरेर हो, यसरी
हेर्नुहोस्,
हतारै भइहाल्छ। म चाहिँ थोरै आँखा लाग्दैन, अनि हेर्नु न यत्रो भइहाल्दैछ। थोरै आलुचप बनाउनु पऱ्यो भने चाहिँ आलु यत्रो भएको जति सबै खनाएर बसाइहालेछु। अनि यत्रो भइरहेछ, केही छैन, अलवर पलवर बाँडी खानुपर्छ। अब उनीहरू स्कुल जान्छ, अनि त्यही भएर स्कुल जानेहरूलाई चाहिँ छिटो गर्नुपर्ने हुन्छ, त्यही भएर यस्तै हुन्छ बिहानको चाहिँ हतार।
हेर्नुहोस् माइजू चाहिँ यहाँ प्याच गर्नुहुन्छ, प्याच।
धनियाँ चाहिँ यति मात्र रहेछ, त्यो क्यारेटमा के ठुलो हुनै पाउँदैन, चिमटेको चिमटेकै उखालेको उखालेकै। अनि र नि यो आलुचपमा चाहिँ धनियाँ भयो भने चाहिँ मिठो हुन्थ्यो। अब यो अब त्यति खानु मन लागेर बनाइहालेको, त्यही भएर केही अब यो बजारबाट ल्याएको थिइनँ, अनि घरमा भएकोहरू नै हालेको, त्यही भएर धनियाँ थोरै भयो। म चाहिँ सुपको लागि काट्दैछु, सुप चाहिँ अब आलुचपको लागि अहिले काट्नु पऱ्यो पहिले। एकछिन
यहाँ आलु छ, यता आऊ त, के भन्छ आलु चपको रङ
यो चाहिँ म सुप माथि देखाउन सक्छु।
लु भयो। ए यसरी
अब म चाहिँ झोल बनाउन आँट्दैछु, आलु र मटरको झोल। अनि यसो डह्रोसँग त फेरि पन्थीमा फक्कै लाउला नि, ए भान्जीलाई क्यामेरा समात्नु लगाएको। यो बेसार चाहिँ अलिक त्यति मजाले लाग्दैन कि, त्यही भएर अलिक धेरै हालेको मैले।
हेर्नु माइजू चाहिँ कहाँ जाँदै हुनुहुन्छ आफ्नो क्यामेरा समातेर।
यहाँ चाहिँ टमाटर र अदुवा लसुनको पेस्ट यहाँनिर पाक्दैछ। पहिले यो पकाउनु पऱ्यो नि त, टमाटरलाई झोइँ पार्नु पऱ्यो। टमाटर पकाउनु पऱ्यो पहिले। अब नुन लाउनु पऱ्यो। अनि चाहिँ सुप पनि अब लगभग रेडी हुन आँटिसक्यो। अब त फटाफट यसलाई पोल्ने। अब यतिको मुसेर रेडी भएपछि चाहिँ बनाउने काम मात्र हो। अब यहाँ अलिक थप्नुपर्ने भयो, यहाँ अलिक धेरै हुने भयो आलु चप। मटर लगाएँ, यहाँ आलु। हेलो भन, के भयो मुखमा?
हाई नमस्कार, के भयो?
ओठमा अलिअलि घाउ जस्तो छ त।
त के भयो? ओठ फुटेको।
ए ल भन, हेलो मेरो भ्लगमा स्वागत छ।
हेलो गाइस, नमस्ते।
अनि माइजूको च्यानललाई के गरिदिनु भन त?
माइजूको च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Thank you
Thank you, thank you, thank you.
भनिदिएकोमा thank you भनेको क्या मैले चाहिँ तिमीलाई। ल यहाँनिर मैले चाहिँ भान्जीलाई क्यामेरा मेन बनाउँदैछु। लु आऊ त आरुही, यहाँनिर यसो गर। यो अलिक थप्नुपर्ने भयो, यो आलुचपलाई अलिक पुग्दैन जस्तो लाग्यो,
अनि त्यहाँ माइजूले चाहिँ कति थप्दै हुनुहुन्छ,
अन्त यो पुग्दैन नि त। मेरो चाहिँ हात धोइसकेको छ, अघिदेखिको किचनमा काममा छ र अब हातले सर्ट सर्ट गर्ने हो म चाहिँ।
त्यसले चाहिँ खै कस्तो पाराले बनाउनुहुन्छ।
टक्क मैले यसरी आलुचप यहाँनिर राख्नु पऱ्यो।
अनि यहाँ चोपेर माइजूले चाहिँ गोलो गोलो पाराले बनाउँदै हुन्छ।
के गर्नु गाइस, कस्तो मजाको लस लस क्या आलुमा, कस्तो मजाले भइरहेको छ, बनाउनु कस्तो मजा लागिरहेको छ मलाई चाहिँ।
चापक चापक
यता हो अझ अब यस्तो पोल्नुको लागि चाहिँ आगोमा चाहिँ राम्रो हुन्छ क्या, चुल्हामा अब ग्यास चुल्हाभन्दा बाहिर आगोमा दाउरामा राम्रो हुन्छ हुनु चाहिँ। त्यो त अहिले अब सानो नानी छ, अब एकजना हेर्नुपर्छ ढुक्कै, अनि अब स्कुलहरू पनि छ, अलिक टाइमै भएको छैन क्या बाहिर पकाउनुको लागि चाहिँ। कुनै दिन म पकाउँछु, देखेन होला बिचारा, उसले भेटेन हो, क्यामेरा अलिक भेट्दैन जस्तो छ।
देखिरहेको छ, अनि देखिरहेको छ।
यसरी हो टक्क चोबो अनि हेरेर यस्तो मजा लाग्छ हौ मलाई चाहिँ।
हात पोल्यो भने चाहिँ अनि मजा लाग्छ।
के पोल्नु त, ओ वाउ yummy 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 yummy. यति नै लाउनु पऱ्यो। उम्लिँदैछ यता सु लाउ त फेरि अब सकिपहाल्छ त, अब धेर छैन, यति नै छ।
हेर्नुहोस् यति मात्रै छ।
यो सबै बनाएर राखिहाल्नु पऱ्यो रेडी। म चाहिँ त्यति साह्रो खाँदिनँ आलुचप चाहिँ, प्याजी हुन्छ फेरि म पनि खाने हो, अनि कुनै दिन प्याजी पनि बनाउने म। अहिले अब यस्तो छ टाइमै छैन। अब यो पाक्यो अनि अब उनीहरूलाई स्कुल जानु ढिलो भइहाल्छ नि त, अनि भान्जीको झन् कपाल पनि बाट्नुपर्ने छ, झन् ढिलो हुन्छ।
ए पाएको मजा छैन पो।
अब त रेडी भयो त, कति भइसक्यो? ला के भएर पो टाँस्यो हाम्रो आलुचप त। हो कि आगो उयो भयो हौ, सिधा गर न। ला के भएर फुट्यो नि आलुचप त?
अनि कहाँनिर यस्तो यस्तो पार्नु डिप फ्राई गरेर मम्मी, डिप फ्राई गर्नु भने त्यस्तो गर्छु कहाँ हुन्छ नि।
डिप फ्राई के हो?
यस्तो कन्टेनरै गर्नुपर्ने क्या तेल हालेर त्यो दोकान बन्ने हो क्या, यस्तो भने पुरा दोकान बन्ने भयो, यस्तो गरेर होइन नि त।
ला
अनि सब टाँस्यो सब।
ला हाम्रो आलुचप त्यस्तो भयो, यो ताईमा भएर पो भएन रहेछ हौ। ए एउटा कन्ती यहाँ सुप बनाइगएको थिएँ अनि
अब अरू कन्टेनर गर्नु अघि यसो हुँदैन।
होइन यो एउटा दुइटा गर्दा त हुन्थ्यो कि, अनि अर्को सानो कन्ती थियो, त्यही भएर चाहिँ गरेको। ठिकै छ, अब यो भएन, हामीलाई यति मजाले बनाएको थिएँ भएन, अब फेरि कन्तीमा सार्नुपर्ने भयो।
मजाले भएछ।
ए आ त त त त त आ त त त त यता हिरो पनि आइसक्यो खोइ, आबै आइज लु, आइज आइज लु आइज खोइ। यस्तो छ साथीहरू, के गर्नु नि? हेलो भुइँचो, खै हेलो भनिदेऊ त सानो। हेलो गाइज, भयो त खाने मामा, खाने मामा, पाक पाक खाने, पाक पाक।
भन्दैछ।
लु भएन त हौ आलुचप त। पाक पाक खाने, यसलाई पनि थुक्पा खुवाइदिनु होला हौ।
अनि यसो गर्नु न यसमा
अँ खना त लु, यो पाक्यो होला होइन।
दादालाई चाहिँ
ल हाम्रो चाहिँ भएन, त्यही भएर फेरि कन्तीमा सार्दैछ। एकछिन खुवाइदिनु त थिएन त्यो।
दादाले सार्दै हुन्छ अन्तिममा।
एउटा प्लेटले पनि त हाल्दै हाल्नु पाएको आलुचपहरू।
भएन, अब कन्तीमा सारेको हेरौँ कति हुन्छ। बनाउने तरिका त यस्तै हो।
के कस्तो लाग्छ?
के पो भन्छ नि, कन्फिडेन्ट कन्फिडेन्ट कन्फिडेन्स।
कन्फिडेन्ट कन्फिडेन्स के हुँदैन, यसो हाल्दा के हुँदैन।
के भयो?
झन् कमेडी हुन्छ, भाइरल हुन्छ यस्तो कुराबाट।
कमेडी अरे।
कुराबाट भाइरल हुन सक्छ।
थुक्पा खाने?
हाम मा गर्दैछ चाहिँ मा गर्दैछ मा।
गर्दै गर है।
अब हामी
ए खान्छ कि त्यो खाने?
तिमीले
हेर्नु टुक्राइ
मेरो मन
अलिक खाऊ न।
टुक्राइ
हाम्रो आलुचप चाहिँ बिग्रेको अवस्था पुरा हजुरहरूलाई भनिदिँदै थिएँ। पहिले पनि बनाएको अनुभव भनेको यस्तै हो, घरिघरि मिस्टेक हुनसक्छ। मिस्टेक भयो मेरो, के भएर हो खै, यसले चाहिँ ताईमा छोराले चाहिँ ताईमा भएर भएन भने चाहिँ हेरौँ अब कन्तीमा कस्तो हुन्छ। ठुलो कन्ती छ, त्यो एउटा ठुलो कन्ती झिक्नु अब ठुलो हुन्छ भनेर चाहिँ मैले चाहिँ ताईमा गरेको थिएँ, भएन।
यति हुन्छ।
मेरो सानो छोरा साह्रै रुयो, थुक्पा खान्छ कि दिनु पर्यो थुक्पा त्यसको लागि।
हेर्नुहोस्,
फुलचुङ खाडा
हालिदिँदैछ नि।
हालेको प्याज हाल्छ।
हाई गर्दैछ।
उता दादाले पकाएको देखाउनु।
हेर्नुहोस्,
नचला पकाएको
के हो त सब फुट्दै फुटेर निस्किन्छ त यो त मिस्टी पछि ज्यादा।
के भयो त हो नि?
कि तपाईँले बेसन थोरै हाल्नुभयो, तपाईँले बेसन थोरै हाल्नुभयो।
हेर्नुहोस् खै के भयो।
बेसन थोर बाबा
तर अब कतिले भएको भए त्यस्तो भयो।
अब झन् धेरै भयो। सबै चुहायो यसले झन्। के भयो भयो आजको आलुचप त हेर्नु न। यो एउटा चाहिँ अलिक भएको छ, अरू बेला त यसरी पोल्दा राम्रै हुन्थ्यो, सबै फुटेर हेर्नु न।
बालु लागेको जस्तो हो।
यहाँ खाँदैछन् दुईजनाले चाहिँ थुक्पा, तिनजना बसेर खाम भनेको। छोटा डोनले मानेन दिएन। अब भरे मात्र खाने हो। अब अहिले त ऊ नानीले दिँदैन, अनि यहाँ पाकी पनि सकेको छैन। आलुचपले धोका दियो गाइज, धोका। कस्तो आलुचपै भएन आजको, के भयो भयो कस्तो भयो हेर्नु होला, हाम्रो आलुचप बिग्रियो। अहिले साथीहरू फेरि पनि म आइसकेको छु। अनि अब छोरा चाहिँ गइसकिसक्यो, अनि सानो छोरा सुत्छ होला भनेर यत्रो बेरसम्म पर्खिसकिसक्यो, 10 बज्न आँट्यो होला, सुतेन। अनि ठिक्क साथी आयो, साथीले बोकिरहेछ। त्यतिखेर अनि हतार तातो खानु पऱ्यो थुक्पा भनेर चाहिँ यहाँनिर मैले झोल फेरि तताइराखेको छु। नानीको आमालाई गाह्रो छ गाइज, के गर्नु, यसो छोरा सुत्दा कि अरूले यसो बोकिदिएको बेलामा दाउ छोपिहाल्नुपर्छ। म चाहिँ झोल चाहिँ मिठो लाग्छ। फेरि टक्क लगाएर टक्कसँगले खानुपर्छ थुक्पा आजको। हेर्नुहोस् गाइज, घाम लागेको हाम्रोतिर, कति ठाउँ चाहिँ जाडो छ होला, हाम्रोतिर चाहिँ भएको हप्ता दिन जति भयो होला घाम लागेको, मजाले लागिरहेछ। आमा काली पो हुन्छ अब त डढेर, अलिअलि गोरो भइरहेको थियो क्रिम लाएर, फेरि कालो हुन्छ। अनि ओ फुलचुङ्गे भन्ने केटा खालि खेल्ने ठाउँ त्यसको त्यही रहेछ। ए हाल्नु नि आलु, आमामा हेर्दा हेर्दा आलु त कति मजाले हेर्नु, आमामामा पक्का भएछ है। गाईको मल लाएर त आलु त गाईको मलले हुसुस हुसुस बढेछ। अनि यहाँ भित्रको मेथी साग चाहिँ हेर्नु नि छोपिएर, यसलाई चाहिँ भरे उखाल्नु होला, एक दुई दिन राख्नु पऱ्यो भनेको थिएँ, भएन, सबै सेप भइसकेछ। ए सिङ्के सिङ्के हुन्छ त सेपले। हाम्रोतिर चाहिँ घाम लागेर रमाइलो भइरहेको छ। हेर्दै गर्नुहोला मेरो पुरा भिडियो, हेरेर साथ पनि दिनुहोला। भरे चाहिँ मेथी टिप्ने हो। आजको काम चाहिँ यति नै हो। बिहान उठ्यो, पकायो, खायो, छोराछोरी स्कुल पठायो, अनि काम गर्ने कुरा गरो, यति नै। यस्तै छ भिडियो चाहिँ। ल गाइज, हामी चाहिँ घाममा बस्दा बस्दा भगटे पनि आइगयो नन्दा बहिनीले लिएर। अनि हामी यहाँ भोगटे खाने हो। फुलचुङलाई यहाँनिर हामी चाहिँ यहाँ तल्लो घरमा अड्डा जमाएर बसिरहेको छौँ।
आमा छोरा नै बिहानदेखि घर जाँदै आउँदै यहीँ बस्दै निन्द्रा पुग्न आँटिसक्यो।
छोराले मन पराएको, मम्मीले मन पराएको होइन भाइ?
पुरै 12 बजिसकिसक्यो।
ताली
12 बजीको घाम यस्तो लागिरहेछ।
ल ताली, हेर त, हेर त,
अनि यहाँ ठक्क निन्द्रा भाग्ने ल्याइदिइरहेछ।
हुँदैन।
त्यही भएर अब यो खाने।
यो त यस्तो
अब खोर्सानी पिन्नु गइरहेछ। अब खोर्सानी नुन खोर्सानी लाएर गरेर खाने हो, निन्द्रा ट्वाक्क भाग्ने गरी गाइज।
यता सर्क्यो फेरि एउटालाई टोकिआयो अघि भर्खर।
अनि यहाँनिर छौँ हामी चाहिँ अलगर पल्लो घर, के गर्नु काम छैन।
मेरो खजाना नलुट,
बिहानभरि चाहिँ लछारो हुन्छ। अनि छोरा स्कुल गएपछि चाहिँ फेरि यसरी अडेस लायो सुत्यो, त्यस्तै हो, सम्झिहालिन्छ नि।
खजाना नलुट। जिब्रो जिब्रो निकाल्दै अर्को जग्गा जग्गा भयो
अमिलो भनेर उसलाई नि।
ए धुलो उडा।
मलाई
ल यहाँनिर एउटा छ भगटे, एकजना नगाउने, हामी यहाँ दर्शकहरू छ धेरैजना,
घामले मऱ्यो।
यस्तोमा त नुन चिनी उयो के अरे चिनीहरू तेल मलेर दामी हुन्छ।
मलेर खानु नि त अनि छ त चिनी पनि
अमिलो
आरीमा
छेला खाँदैछन्।
अस्ति यतिखेर कुटिसक्नु पर्ने।
चाकुचुक पारिसक्यो,
ल अब खानुपर्छ फेरि, अहिले सकि पो जान्छ, एउटा छ भगटे।
सक्दैन खानु। ल पुन्चुङे
लु त्यहाँ पनि छ त।
त्यो त दुलो परेको भनेको होइन,
राम्रो दुलो परे पनि त उसमा यस्तो बिचमा त परेको हुन्छ।
के हा गर्छ खोर्सानी देखेर
यो आमा छोरा लड्डी गर्दैछन् कपाल बान्नुमा।
लड्डी गर्दैछन् अरे बिल्ला लड्डी नगर्न।
यहाँ अब भोगटे खानुहुने अरे। छोरालाई चाहिँ खोर्सानी चटाइदिनु होला।
त चाहिँ यो खा। खोइ लु
हा गर्दैछ।
थुक आइसक्यो मुखबाट
थुक आइसक्यो अरे, भुँडी बोकेको छन् अरे।
भुँडी त बोक्नै पऱ्यो नि, कसले बोकिदिन्छ आफ्नो भुँडी
अनि
पनि परे।
होइन? पुन्चुङे
तर अलिक अमिलो अमिलो छ त हौ,
अमिलो मलाई त गुलियो लाग्यो।
अलिक अमिलो छ नि, अस्तिको त गुलियो थियो नि माथि
ओ भुइँमा झरेको होला,
होइन झारी किन लिएको
रञ्जनाहरूसँग खाँदा त
तर धेरै किची होला कि बा होइन। तर यो ओजेलतिर ओजेलपट्टि परेको अलिक अमिलो हुन्छ।
धारापट्टिको हो नि त।
त्यो घामले भेटेको चाहिँ
अमिलो अमिलो निन्द्रा चाहिँ चट्ट भाग्ने रहेछ क्या यसले चाहिँ। तर
घामले भेटेको हो भने चाहिँ गुलियो हुन्छ।
ल
अब चाहिँ रुने पर्यो छोरा।
अलिकति दिनु नि एकैछिन,
खोक्दैछ, त्यस्तो अमिलो पिरो चटाइदिनु।
अहिले अलिकति चाटेपछि काबु हुन्छ।
ल
काबु हुन्छ न पल्किन्छ भनौँ।
खानु खोज्छ त। ल
हेलो गाई कस्तो छ?
अलिक अमिलो छ यो, अनि अल्छीपन चाहिँ भाग्ने।
उसलाई नि
ल गाइज, हामी चाहिँ यहाँ मेथी उखाल्न आँटेको। अब यहाँनिर आन्टीहरूले चाहिँ उखाल्नु हुँदैछ, यहाँ लिनुको लागि आउनुभयो आज चाहिँ आन्टी।
रक्सी पनि खाँदैन, बुटको सिमलीको मात्रै खानुहुन्छ, सिमल तरुलको मात्रै।
अनि त्यही भएर मेथी लानु हुने अरे। अनि यहाँ मेथी उखाल्ने अब चाहिँ उफ, यो डोन केटा सुत्नै मान्दैन, के गर्न गाह्रो छन्।
हेलो
खै
मैले त
हेलो गाई मेथी उखालौँ।
पराल पनि के हो यसपालिको पराल त नि,
अरे म के गरेर दुइटा दुइटा एउटा त हुँदैन दर्रो।
हाम्रो मगर्नी आन्टीले 50 रुपियाँ मुठा लाने भन्दै हुनुहुन्छ मेथी। यता मुठा बाँधिँदै हुनुहुन्छ।
यता मुठा होला नि होइन।
मलाई 5 रुपियाँ आउने गरी बाँधिदिनु नि।
औ त्यहाँ राखिदिनु नि, औ त्यहाँ।
ए अब फेरि यता बसाउनु पो पर्ने भयो त हौ। यतिको काम पनि कोही बेला त विश्राम गर्न नपाइ पो हुन्छ।
यता हाम्रो काकाले चाहिँ
यहाँ मेथी मैले बाँधिसकेँ एक मुठा।
उति राख्नु यहाँ।
ल गाइस, म फेरि खाजा नानीलाई पठाउनु पर्ने भयो।
सामान ल्याइदिनु भएको अरे।
यसो छ काम छ, नहुँदा एउटै छैन, हुँदा भइ नभ्याइ।
आफ्नो आफ्नो बुढाहरूलाई के को सुनाइरहेको हो नि।
ल धन्यवाद काका।
अहिलेको चलनमा के के आयो आयो।
Hello guys, hello hello guys, यता फुलचुङ भन्ने केटा, यता यता फुलचुङे, फुलचुङ होइन, यो त युट्युबमा
बाउसँग बोलेको आमा।
हाम्रो काकाको चाहिँ पैसा हरायो कि क्या, गोजी छाम्दै हुनुहुन्छ, दोकानबाट आउनुभएको।
किन जानुभएको थियो?
यता हाम्रो आमा र आन्टीले आलुबारीभित्रको मेथी उखाल्दै हुनुहुन्छ। हाम्रो काका चाहिँ चिसो खानु जानुभएको अरे, बियर अरे उता।
अनि बस्नु नि त, किन के काम छ र त अनि?
ए त्यता छ नि, तर्साउने जस्तै भइरहेको छ मेथी।
यहाँ सेपमा भएर
सेपमा भएर तर्साउने जस्तै भइरहेको छ है।
राम्रो हुन्छ।
अर्ग्यानिक मलमा फलेको कति राम्रो छ, हरियो नखाने।
गाईको पुरानो मलमा चाहिँ राम्रो हुँदो रहेछ हौ। लड्छ है लड्छ है।
ओह फुलचुङ्गे भनेको एउटा त्यता छ। यहाँनिर आलुभित्र हो नि त मेथी चाहिँ यस्तो छ मेथीको हालत। अर्ग्यानिक मेथी हो। यहाँ चाहिँ अलिक छिटो ओझेल आइहाल्छ, अनि त्यही भएर अलिक शीतल शीतल ओझेलै छ। अनि उखाल्दैछौँ हामी। लसुन चाहिँ कसरी लानुहुने आन्टी?
लसुन त अब
बिक्दैन कि के?
होइन, बिक्नु त बिक्दैन त भन्नु सक्दिनँ कि, बिक्छ।
बिक्छ।
अब तपाईँहरूले मुठा कसरी दिनुहुन्छ? मैले चाहिँ मुठीभरको 60ले लगेछ, ढाँटेर हुँदैन एउटै गाममा त पुरा घटेछ है पनि।
खेल्दै गरेको मान्छे चिचिन्छ।
के अरे यो लसुनिया जिउ पनि छक्कै पऱ्यो म त।
यता छ फेरि रकरके।
बोर्ने चाहिँ अलिक फल्छ अरे, बोर्ने
हामी चाहिँ यहाँनिर उखाल्दैछौँ। अब उखालिसकेर चाहिँ फेरि भिडियो गर्नु होला। अब अलिक अप्ठ्यारो, एउटा हातले ढिलो हुन्छ नि त, त्यही भएर चाहिँ यो सबैजनाले सघाउनु हुँदैछ। कस्तो राम्रो देखेको, हरियाली हरियो छ, कति राम्रो।
पद्माको बाउले ठिङ्गाबारी जस्तो देखिन्छ भन्छ, त्यस्तै।
यस्तो छ परालको गति पनि, के गर्नु हो।
अलिअलि उखालेर माटो गोडिदिनु पर्ने छ। झारले के आएछ? खोइ टेम्पूमा के माया कुटेर गएको छ।
माग्ने होइन हौ यो, के कहिले हो यो मौसमको उयो होला नि,
ए अँ होला,
गाईको आएको आउने होला। अनि
9 मुठा लौ त। उही रन पहेँलो थियो बिचरा
कसको अरे?
नुमाको आमाको।
नुमाको आमाको
उयो माथिको होला।
उनीहरूले पनि मेथी छरेको र
मेथी र चम्चो छ त फेरि।
चौसुर उखेल्न आएको होला, चौसुर नबिकेर बिक्री भएको। ए यस्तै झन् होइन, यत्रो यत्रो मुठा चिसले किनेको मैले बेच्नुलाई होइन बजारमा, भरे त
नाइ त ओए
ऊ एउटै हातले फाल्दो रहेछ। आमा आमा आमा, ए ल एउटै हातले पो उचाल्दो रहेछ है।
मुठा पछारेर
ए एउटै हातले उचालेर फाल्दो रहेछ।
कति हाल्छ नि त एक मुठा त होइन?
ओ फुक्क फुक्क, ए उसो एउटा हातले
अब त खतरा डोन भइसकेको, एक मुठा त के होइन।
छोरा तन्देरी पुगेर के गर्नु, ल डह्रो भइसक्यो।
लड्छ है लड्छ। फेरि त्यही बिरुवामा हात लाउन अब त्यो धुँो छ कि चिस्सा
यसो सोधेँ फ्यालिहालेछु फेरि, तल्लो गएर फ्याँक्यो कि तलतिर फ्यालेको।
धुँवा
बरु लट्टे मेथी छरिदिएको भए त्यत्रो भइसक्नु यो लट्टे त बेकार। अझै डल्लेको ममकोमा अलिकति दबाई छैन किराको?
के को
मेरो त त्यो उयोसँग लट्टेसँग हानेको त ढुट्टो बनाएको छ किराले खाएर।
यो यसलाई नि यस्तो
अँ
है।
किराले होइन सानो नि त्यो लट्टेसँग हानेको।
तर ठुलो ठुलो ए
त्यो लतर्ल लुतुर भएछ त।
अलिकति दिनै हालिदिनु पर्यो आज पुरै खाएर।
फेरि गई लाग्छ त नि।
मेरो सकिरहेछ दबाई।
त्यसलाई तिखामा कुटिदिनु पर्ने यसलाई त।
नानीले मकै बिउ छानेछ, अनि त्यो खैहरू छोडाएछ। ए फलमामा कुखुरा मुसा चुनचुन मान्छेले भेटको मकै पनि सबै होइन
कलिलो छ, जोगाएर बाँध्नुपर्छ है, पिटिक पिटिक गइहाल्छ फेरि।
किन यसरी फिजाएको त यो चाहिँ? अनि
झुन्डीले खाएर सब
मैले के केमा लगेर राखेको।
होइन, अब त ओजेल पऱ्यो त।
त्यो त घाम भयो भनेर होला छोराले उता सघाइदिइसक्यो मेरो।
भर्खरै चर्केर हो
होइन, उसको अन्डा के भयो?
खै बसाएर आएको त कुनै के भयो, पाक्दै होला नि।
मुलालाई त
पिठो हो भने एक दुई साग खाउँला, कोदो त नल्याउनु। काइली बुवाले हिजो अस्ति रातो कोदो तर भोलि बसिलो यहाँ ल्याएको बसिलो भन्थ्यो, अनि रातो खायो तिर्नुपर्ने मान्छे
के भयो? पाकेको छैन त?
यहाँ फेरि खानसाङ खुसी भयो कि क्या है?
ल फाइनली हामीले चाहिँ टिपेर सक्यौँ साग। त्यसले भारी लाउनु हुँदैछ। यहाँ छ मेथीको साग, यो चाहिँ हामी खाने। एक मुठा भएको पनि सोप बेचेको। अनि यहाँनिर छ लसुन 4 मुठा। भारी लाउनु हुँदैछ आन्टीले चाहिँ। अब जानुहुने अरे, हेर्नु होला आजको कमाइ। मेरो चाहिँ बल्ल बल्ल छोरा सुत्यो, अब यत्रो काम हुन्जेल चाहिँ सुतेन, अनि अहिले ठिक्क सकेको पनि सुत्यो पनि। अनि यसो छ साथीहरू, गाउँघरमा बसेको फाइदा चाहिँ यही हो। यसो कहिले कहिले महिनामा एक खेप भए पनि, एक खेप दुई खेप भए पनि यसो 1000-500 पनि पैसा थाप्नु पाइन्छ, त्यसमै खुसी छु। यति पनि पैसा हो, आफूले दुःख गरेको होइन। अनि आज चाहिँ बिहानदेखिको मैले भिडियो स्टार्ट गरेको नि त, त्यही भएर भिडियो पनि धेरै लामो भइसक्यो होला।
भएछ लु।
अनि अब यति गर्दा गर्दा बेलुकाको खाना पकाउने बेला नि हुन्छ, अनि नानी सुतेको बेलामा खाना नि पकाउनु पर्ने हुन्छ।
तपाईँको टिपिदिनु हुने? अनि टिपिदिनु नि अनि आमा आफै लान्छ होला त्यत्रो त कहाँ, अनि मेरो अब भारी
अनि त्यही भएर चाहिँ अब म चाहिँ अहिले एकछिनमा भिडियो इन्ड गर्छु साथीहरू। ल साथीहरू, म चाहिँ किचनमा फेरि आइसकेको छु। अनि अब बारीको काम सबै सक्यो, साथीको पनि साग टिप्नु पर्ने थियो नि त सोपहरू, अनि टिपेर सघाएर आइसकेको घर। अनि म चाहिँ बिहानदेखिको त्यत्तिकै थिएँ, खाना बनाएको थिइनँ नि त, अनि त्यही बिहान थुक्पा खाएको मात्र। अनि त्यही भएर चाहिँ भोक लाग्यो कि त्यही भएर अलिक छिटो छिटो नै खाना बनाएर खानु पऱ्यो भनेर। हुन त अब 4:30 भइसकेको छ, बेलुकाको खाना पकाउने बेला पनि भइसकेको। अनि मैले यहाँनिर खानाहरू बसेर आएको छु। बिहानदेखि बेलुकासम्मको मैले पुरा भिडियो हजुरहरूलाई देखाएको छु। मेरो पुरा भिडियो हेरेर साथ दिनुहोला। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि गरिदिनु नबिर्सिनु होला भन्दै, अनि अब भिडियो लामो भइसकेको छ नि त बिहानदेखिको, अनि त्यही भएर अब भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। अनि फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। Bye bye.